बाटोमा आउँदै थिएँ म, जाम पनि भइराखेकै थियो अनि रेडियो अडियो सुन्दै आइराखेको थिएँ। कार्यक्रम सकिएला सकिएला जस्तो फतफताको फतफताई फतफताको फतफताई, अनि म गएर बोल्न पाउँछु कि पाउँदिनँ जस्तो टेन्सन भइरहेको थियो। यसो हेरेको त उहाँले पनि त्यही मर्न लागेको फोटो राखेर मलाई विस गरेको रहेछ।
त्यो होइन। ए अचेल मलाई बोल्न नि डर लाग्छ, भनेका छन् जे माथि कर लाग्छ।
आ वा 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 बजिया खपर झ्यापैसँगले बर्थडे परेर आए।
कहिले खड्काजी भन्नुभयो त कहिले मुस्कान पासा, कति हाँस्ने मुटाँसेर मर्ने भयो, कहिले मुस्कान पासा भन्नुभयो, धुर्मुस त छँदै नै छ
आइए मरे म त।
लगायत उहाँका विभिन्न क्यारेक्टरहरू मार्फत हामी चिन्छौँ। त्योमध्ये पनि धुर्मुस क्यारेक्टर अझै नै अब्बल क्यारेक्टर। यति भने पछाडि तपाईँहरूले याद गरिसक्नुभयो, थाहा पाइसक्नुभयो। आज नेपाली हास्य जगतको एक नक्षत्र, समाजसेवी, अभियन्ता सीताराम कट्टेल धुर्मुस दाईको जन्मदिन र धुर्मुस दाईको जन्मदिनमा आउनुभएका सम्पूर्ण सञ्चारकर्मी ज्यूहरूलाई पनि नमस्कार छ मेरो र स्वागत पनि छ। र यो कार्यक्रमलाई औपचारिक रूपमा म सुरुवात गर्नतर्फ लागिरहेको छु र औपचारिक रूपमा सुरुवात गर्नको लागि म अनुमति माग्दछु रेडियो अडियोका कार्यकारी अध्यक्ष दिपेन्द्र खनिया सरसँग र मिडियाकर्मी साथीहरूसँग र धुर्मुस दाई, कुञ्जना दिदीसँग। र आज यो जन्मदिनलाई हामीले विशेष बनाउने प्रयत्न गरिरहेका छौँ र यो जन्मदिनमा आउनुभएका सम्पूर्ण सञ्चारकर्मी र नेपाली हास्य जगत, नेपाली चलचित्र क्षेत्र, नेपाली कला क्षेत्रमा रहनुभएका व्यक्तिहरूलाई स्वागत गरिदिनुको लागि, आफ्नो स्वागत मन्तव्य राखिदिनुको लागि रेडियो अडियोका निर्देशक अमित चन्द्र अधिकारी सरलाई म हार्दिक अनुरोध गर्दछु।
प्रथमतः सबैलाई स्वागत छ। सर्वप्रथम चाहिँ धुर्मुस दाई यसलाई धेरै धेरै शुभकामना। जय जन्म। आम नेपालीले सोचेर बसेका हैन, देश विदेशमा रहेका सबैले शुभकामना दिइरह होला। तपाईँले फोन उठाउन भ्याइ नभए पनि भइरह होला। यसलाई औपचारिकता दिने भन्दा पनि।
नियमित परम्परा हो। त्यही परम्पराको एउटा निरन्तरता सीताराम दाई धुर्मुसको जन्मदिनको यो विशेष रेडियो सुनिरहनुभएका साथीहरूको लागि विशेष प्रसारणमा अहिले हामी छौँ र यो रेडियो अडियोको अब संस्कार नै बनिसकेको छ र हामी यसलाई नियमित रूपमा निरन्तरता दिनेछौँ। अझै धुर्मुस दाईको जन्मदिन वर्षौँसम्म मनाउन पाइयोस्। अब हास्यव्यङ्ग्य कलाकार भन्दा पनि फरक तपाईँको परिचय फेरिसकेको छ। मलाई एकदमै सम्झन मन लाग्छ यस्तो दिनहरूमा मदन दाई र हरि दाईले कलाकारिता मात्रै गर्नु भएन, कलाकारिता सँगसँगै यसलाई अलिकति फरक हिसाबले सामाजिक अभियन्ताको रूपमा पनि आफू अगाडि बढाउनु भएको थियो र मदन दाई र हरि दाईले कोर्नु भएको बाटोमा अहिले साँच्चै भन्यो भने थुप्रैजना हुनुहुन्छ, त्यो मध्ये धुर्मुस र धुर्मुसको नाम लिइरहँदाखेरि सुन्तलीलाई कहिले पनि बिर्सिनु हुँदैन। अहिले भर्खरै हामीले नाम लिएँ, मैले नाम लिएँ, मदन दाई र हरिदाई। धुर्मुस आधा सुन्तली हो, सुन्तली आधा धुर्मुस हो। त्यसैले यो जन्मदिन हामीले धुर्मुसको मात्रै मनाइरहेका छैनौँ, सुन्तलीको पनि मनाइरहेका छौँ र सुन्तलीको जन्मदिनमा सुन्तलीको मात्रै हामी जन्मदिन मनाउँदैनौँ, धुर्मुसको पनि जन्मदिन मनाउँछौँ। र फेरि एकपटक भन्न चाहन्छु, हास्यव्यङ्ग्य कलाकर्मीहरूको, हास्यव्यङ्ग्य कर्मीहरूको जन्मदिन रेडियो अडियोको जन्मदिन मनाउनु चाहिँ रेडियो अडियोको संस्कार कल्चर भइसकेको छ। हामी यसमा सधैँ कटिबद्ध हुनेछौँ। यो पावन अवसरमा धुर्मुस दाईलाई जन्मदिनको धेरै धेरै शुभकामना, कुञ्जनालाई धेरै धेरै शुभकामना। दाइ के बोल्ने कि कुञ्जना? अब
Thank you so much.
Thank you, Dipendra sir. First of all, happy birthday to you. तपाईँलाई जन्मदिनको धेरै धेरै शुभकामना। हुन त मैले राति 12 बजे पनि विस गरेको थिएँ र अहिले नै त्यो त नभन्ने, त्यो कसरी कसरी अब
कसरी कसरी
सबै गोप्य कुराहरू अहिले नखोल्नु होला।
त्यति बेलै जस उहाँलाई अब भनौँ न मेरो विस मन पऱ्यो जस्तो लागिरहेछ। जस मैले राति मिड नाइटमा उहाँलाई मैले बर्थडे विस गरेँ अनि मलाई के लाग्छ भने सीताराम कटेल जुन नाम छ होइन, त्यो नाम मम्मी बुवाले राख्नुभयो होला, न्वारनमा पण्डित बाजेले राखिदिनु भयो होला होइन, तर मलाई के लाग्छ भनेदेखि उहाँ जन्मेकै मेरो लागि हो। फर्स्टली क्या जन्मेकै मेरो लागि जन्मिनु भएको रहेछ जस्तो लाग्छ। किनकि जन्मेर उहाँ कति वर्ष चाहिँ भनौँ न मलाई नभेट्दा पनि उहाँ बाँचिरहनु भएको थियो होला, बाल्य अवस्थामा हुनुहुन्थ्यो, त्यसपछि टिन एजमा आउनुभयो, उहाँ लक्का जवान हुनुभयो। तर पनि पहिल्यैदेखि हुन्छ नि हामीले सपनाको राजकुमार भने जस्तो, सपनाको राजकुमारी भने जस्तो सायद उहाँको ड्रिममा म आइरहन्थेँ होला जस्तो मलाई लाग्छ कि, किनकि उहाँको यति धेरै माया छ कि कहिले म त्यो सपनाको राजकुमारीलाई भेटौँ र त्यति धेरै माया पोखौँ भने जस्तो उहाँले कुनै पनि समय, कुनै पल, कुनै सेकेन्ड त्यस्तो छैन होला कि मलाई कम माया गरेको फिलिङ होस् कि, त्यो अहिलेसम्म पनि छैन। त्यस्तो किसिमको माया दिने श्रीमान मेरै लागि जन्मिएको श्रीमान भन्छु म त। उहाँ मेरो लागि यस धरतीमा जन्मिनु भयो, मलाई यति धेरै माया दिनुभयो, सधैँ यस्तो माया पाइराखौँ, तपाईँको मुहारमा सधैँ मैले खुसी छाइदिइराख्न सकौँ, तपाईँ स्वस्थ रहनुहोस्, सुखी रहनुहोस्, सधैँभरि तपाईँको दीर्घायुको कामना गर्छु, धेरै वर्ष बाँच्नुहोस् अनि मलाई धेरै वर्षसम्म माया गरिरहनुहोस्, हाम्रो माया जुग जुग रहिरहोस्, त्यही नै भन्न चाहन्छु। र म चाहिँ यो एउटा कलाकार प्लस कुञ्जना घिमिरे भएर एउटा स्वार्थ बोलिरहेको जस्तो लाग्न सक्ला, सीताराम कटेल मेरै लागि जन्मेको हो भन्दा, तर उहाँ एउटा बाबुआमाको असल छोरा, दाजुभाइ दिदीबहिनीको असल भाइ दाई प्लस देशको काँधमा जिम्मेवारी बोकेको, देशको विकासको लागि एउटा समाजलाई एउटा परिवर्तित हिसाबमा अगाडि लैजानको लागि जिम्मेवारी वहन गरेको एउटा नागरिक, एउटा राम्रो सोच राखेको ठिटो हो। र मलाई उहाँलाई चाहिँ मैले समाजको लागि, समाजको अभियन्ता भनिरहँदा समाजको लागि सबैले दिनुभएको त्यो ट्यागलाई चाहिँ एक्सेप्ट गरेर मैले भन्नुपर्दाखेरि चाहिँ सीताराम कटेलले यति धेरै दिएको यो माया, धुर्मुसले दिएको यति धेरै यो माया, कास मैले समाजका लागि त्यस्ता जोडीहरू जो बिच चाहिँ बिचमा अलिअलि मिसअन्डरस्ट्यान्डिङ हुनसक्छ, जसले चाहिँ श्रीमतीलाई श्रीमानले नबुझेको हुनसक्छ, जुन श्रीमानबाट श्रीमती पीडित हुनसक्छ, जुन श्रीमतीबाट श्रीमानले माया नपाएको हुनसक्छ, त्यस्तो खालको समाजमा गएर यदि मैले यो माया बाँड्न मिल्ने थियो भनेदेखि मलाई अलिकति मात्र राखेर म बाँड्थेँ होला समाजको लागि।
हिजो बर्थडे गिफ्ट अलिक कडै भइसक्यो क्या, घाउदेखि
यो रहस्य क्रमैसँग खोलौँला, अहिले खोल्दाखेरि अलिक खल्लो पनि हुनसक्छ होइन।
2040 सालमा सोलुखुम्बुको चाहिँ के घारीमा जन्मिनु भएको सीताराम कटेल, त्यति बेला के घारी भन्नुभयो, नेचा बेत घारीमा जन्मिनु भएको।
नेता भेदघारी, नेता भेदघारी।
त्यति बेला तपाईँको ड्रिममा चाहिँ उहाँ कतिको आउनुहुन्थ्यो? अघि उहाँले भनिदिनुहुन्थ्यो कि मै आउँथेँ होला भनेर भनिदिनु होला।
मेरो त जन्मिनेदेखि नै आएकी हुने नि, धरतीमा जन्मेर चिया गरेर रुने बेलामै कुन जना भनेर झन्डै भन्ने सुरु क्या।
मलाई देख्ने बित्तिकै पहिल्यै पनि भन्नुहुन्थ्यो क्या, जस्तो हाम्रो बिहाभन्दा पहिला पनि देख्ने बित्तिकै अनि मैले जिस्काउँथेँ कि होइन मेरो त पहिल्यै बोयफ्रेन्ड छ, कहाँ म होइन नि भनेर उहाँलाई जिस्काउँदाखेरि उहाँ एकदम सोझो, फेरि अनेस्ट नि त, केही मैले भनेँ भने चाहिँ होइन तपाईँ त मेरै, तपाईँ हुन्थ्यो हाम्रो कुरा, तपाईँ त मेरै लागि जन्मेको हो, तपाईँ जे भन्नुहोस् म सानो सानो ज्योतिषे पनि हो, यो मलाई कन्फर्म भइसक्यो, मेरो मस्तिष्कमा आइसक्यो, तपाईँ नै हो मेरो लाइफको लागि भनेर भन्नुहुन्थ्यो कि उहाँले। त्यही भएर पनि मलाई लाग्छ कि उहाँ त जन्मेकै नै मेरो लागि हो जस्तो फिल हुन्छ क्या।
दाइ एउटा हिजो गर्लफ्रेन्ड हुँदा होइन, अनि त्यस पछाडि श्रीमती हुँदा र श्रीमती चाहिँ वर्षै पछि पुरानो हुँदै जाँदाखेरि के त्यो बर्थडे सेलिब्रेसन चाहिँ कस्तो हुन्छ होला क्या, विस कस्तो हुन्छ होला, एकचोटि सम्झिनु न। गर्लफ्रेन्ड टु अहिलेसम्म स्टिल बच्चाको मम्मी भइसक्नुभयो उहाँ होइन, हरेक वर्ष
मलाई त कहिले पनि पुरानो लागेको छैन, जहिले नयाँ लागिरहेछ नि।
बच्चाको बाबा पनि हो।
बरु पहिलाभन्दा अहिले झन् बढी हाम्रो माया गाढा भएको जस्तो अनुभूति हुन्छ। यिनलाई
पुरानो हुँदैन माया जुनी जुनी लाए पनि।
देख्नुभयो नि होइन, मायाको छर्रा देख्नुभयो नि, बेला बेलामा भक्कानिरहन्छन् यिनी।
एउटा बुलेट पनि जाओस् न त उतैबाट, छर्रा त आयो।
अब केही नर्भस पनि भइरहेको छु होइन, केही भावुक पनि बनेको छु र प्रसङ्ग यिनको र मेरो मायाको हो।
तिमीलाई देखेपछि भन्दैछ न।
र यिनले भने जस्तै मैले त्यतिखेर पनि भन्थेँ, जतिखेर मैले प्रेम प्रस्ताव राखेको थिएँ, प्रेम प्रस्ताव राख्दाखेरि चाहिँ I love you, तिमीलाई म असाध्यै माया गर्छु भन्ने टाइपको थिएन, एउटा व्यवहारिक प्रेम होइन, एउटा साथीत्वको प्रेम थियो। र त्यो प्रस्ताव राख्दा सुरुमा यिनले अलिकति सोच्नुपर्छ, भर्खर करियर छ हाम्रो भनेर जवाफ दिएकी थिइन्। त्यो पछाडि बिस्तारै बिस्तारै हामी काम गर्दै अगाडि बढ्यौँ। कामको सिलसिलामा हाम्रो यस्तो मिठो प्रेम बस्यो, त्यो प्रेमको कारणले हामी वैवाहिक जीवनमा पनि बाध्यौँ।
वैवाहिक जीवनमा बाँधिएर यहाँसम्म आइपुग्दाखेरि झन् बढी हामी प्रेममा छौँ जस्तो अनुभूति हुन्छ। यिनलाई कुनै पल मैले देखिनँ, बोलिनँ अथवा बोल्ने मौका मिलेन, काम विशेषले बाहिर हुँदा भने पनि एकदमै गाह्रो अनुभूति हुन्छ मलाई। एकदमै एकदमै के भएन के भएन, एकदम संसार अन्धकार भए जस्तो अनुभूति हुन्छ। हरेक काममा, कलाकारिताका काम र सामाजिक काममा पनि यिनले यति धेरै मलाई चाहिँ ऊर्जा दिन्, यति धेरै सपोर्ट गरिन्, यति धेरै हौसला दिन्। त्यो हौसलाका कारणले आज हामीले समाजका लागि केही योगदान पुर्याउन सफल भएका छौँ जस्तो लाग्छ। समाजका दुखी पीडित असहाय अशक्तहरूको मुहारमा खुसी ल्यायौँ जस्तो लाग्छ। ती पीडितहरू जो हामीलाई देख्दाखेरि जुन प्रकारले हाँस्नुहुन्छ, जुन प्रकारले खुसी व्यक्त गर्नुहुन्छ, त्यो मसँग शब्दै छैन। यो यिनको मात्रै प्रेरणा, यिनको मात्रै हौसला होइन, तपाईँहरू सबैको साथ, तपाईँहरू सबैको सहयोग हो। म सम्झन चाहन्छु सम्पूर्ण सहयोगी मनहरू जसले स्वदेशबाट विदेशबाट हामीलाई यति धेरै सशक्त ढङ्गले चाहिँ सहयोग गर्नुभयो। हिजोको दिनमा कलाकारिताको दौरानमा पनि धुर्मुस सुन्तली बनाउनका लागि हामीले पस्केका क्यारेक्टरहरूलाई न्याय दिनका लागि अथवा त्यसलाई माया गरिदिनका लागि जुन प्रकारको सपोर्ट थियो र देशकाल परिस्थिति अनुसार हामी एउटा सामाजिक काममा अगाडि बढिरहँदाखेरि जुन प्रकारको हामीमाथि विश्वास गरिदिनु भयो, धुर्मुस सुन्तलीले राम्रो काम गर्छन्, इमान्दारपूर्वक काम गर्छन्, राष्ट्रको लागि काम गर्छन्, नेपाल आमालाई खुसी बनाउने काम गर्छन् भनेर जसरी हामीलाई विश्वास गरिदिनु भयो, उहाँहरू सम्पूर्णलाई हृदयदेखि धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु, हृदयदेखि नमन गर्न चाहन्छु। तपाईँहरू सबैजना हाम्रो लागि भगवान हुनुहुन्छ। विशेष गरी सञ्चारकर्मी मित्रहरू यहाँ धेरै हुनुहुन्छ। तपाईँहरूकै कारणले आज हामी धुर्मुस सुन्तली छौँ, तपाईँहरूकै कारणले आज हामी सामाजिक अभियन्ता छौँ र तपाईँहरूकै प्रेरणा, तपाईँहरूकै हौसलाका कारणले यो धरतीमा हामी राम्रो काम गरेर अगाडि बढ्छौँ, असल काम गरेर अगाडि बढ्छौँ, नेपाल आमालाई खुसी बनाउने काम गर्छौँ र एक दिन मरेर जाँदा कसले के पो लिएर जान्छ र भोलि सबैजना जस्तो आयो त्यस्तै जाने हो। भोलि धरती छोडेर जाँदा पनि फलानु मान्छे त राम्रो असल काम गर्नुपर्छ, राष्ट्रका लागि काम गर्नुपर्छ भनेर भन्थ्यो भनेर धेरै मानिसहरूले अनुसरण गरून्, धेरैभन्दा धेरै अभियन्ताहरू जन्मिउन्, धेरैभन्दा धेरै युवा साथीहरूमा जोस, आँट, हिम्मत र फराकिलो इच्छा शक्ति होस्, यही कामना पनि गर्न चाहन्छु। र यो जन्मदिनको अवसरमा विशेष गरी रेडियो अडियो जसले हरेक वर्ष हाम्रो मात्र होइन, मेरो मात्र होइन, हरेक हास्य कलाकारहरूको, हरेक कलाकारहरूको जन्मदिन मनाएर जुन एउटा खुसियाली अथवा जुन प्रेरणा र हौसला दिने काम गरेको छ, रेडियो अडियो परिवारलाई विशेष धन्यवाद दिन चाहन्छु। अनन्य मित्र दिपेन्द्र खनिया जो हरेक काममा यति सशक्त ढङ्गले लाग्नुहुन्छ, दाई यसो काम गरौँ है, यस्तो काम गरौँ है, यसमा तपाईँको सपोर्ट चाहियो है भन्ने बित्तिकै उहाँ चाहिँ यस्तो गर्दा नै दिन पनि तयार छु भन्ने हिसाबमा जुन खालको चाहिँ ऊर्जा दिनुहुन्छ, जुन खालको इनर्जेटिक भावना अथवा सोचाइ छ उहाँमा, उहाँलाई पनि म धेरै धन्यवाद दिन चाहन्छु। मेरा सहकर्मी साथीहरू जसले हामीलाई धुर्मुस सुन्तली बनाउनका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभयो, मेरा सिनियर अग्रज दाई दिदीहरू मदन दाई, हरि दाई, सन्तोष दाई जसको कलाकारिताबाट म प्रभावित भएर कला क्षेत्रमा अगाडि बढेको थिएँ। त्यसै गरी पछिल्लो पुस्ताका अग्रज दाईहरू दीपक दाई, दिपा दिदी, शिवरी दाई, किरण दाई, जितु दाई, केदारजी, राजाराम दाई लगायत जति पनि दमन रूपाखेती दाई, जति पनि सिनियर दाई दिदीहरू हुनुहुन्छ जसलाई मैले रेस्पेक्ट गर्नुपर्छ, चलचित्र क्षेत्रका अग्रज कलाकारहरू, वरिष्ठ कलाकारहरू जसले हाम्रा हरेक अभियानमा साथ दिनुभयो, हाम्रो कलामा हौसला दिनुभयो, सामाजिक काममा प्रेरणा दिनुभयो, सबैलाई सम्झन चाहन्छु। र दर्शक महानुभावहरू जसले आज हामीलाई यो स्थानमा पुर्याउनु भएको छ, हामी सफल त बनेका छैनौँ, सफलताको श्रेणी चुम्ने अभियानमा अगाडि बढेका छौँ। यात्रा धेरै लामो छ र धेरै राम्रो काम गर्नुपर्नेछ र हामी सिक्दै पनि छौँ, धेरै चिज सिकेर पनि अगाडि बढ्नुपर्छ र जीवनको अन्तिम अवस्थासम्म पनि पर्फेक्ट हुँदैन जस्तो लाग्छ र धेरै चिज सिक्दै पनि छु। केही गल्ती कमी कमजोरीहरू भएका होलान्, पक्कै पनि मानव हुँ, मैले चाहिँ राम्रो गरेँ भन्दिनँ म, केही गल्ती कमी कमजोरी छन् भने पनि यहाँहरूले औँलाइदिएर त्यसमा चाहिँ माफी दिनुहुनेछ भन्ने कुरामा पनि आशावादी छु। र अन्त्यमा म केही चिज मात्रै भन्छु र धेरैजनाले वीर अस्पताल सफाई पश्चात अथवा वीर अस्पतालको रङ रोगन पश्चात चाहिँ धुर्मुस सुन्तली किन गायब छन्, होइन, धुर्मुस सुन्तली किन मौन छन् पनि भनेर धेरै प्रश्नहरू पनि गरिरहनु भएको छ। हामीलाई मेल मार्फत, हामीलाई चाहिँ फोन मार्फत धेरैले त्यो जिज्ञासा राखिरहनु भएको छ। हामी गायब भएका छैनौँ, हामी केही समयपछि केही चिजहरू लिएर आउँदैछौँ, जुन चिज म अहिले गोप्य नै राख्न चाहन्छु, किनभने यो सामाजिक काम विशेष गरी हामीले एकीकृत बस्ती विकास अथवा कन्स्ट्रक्सनको काम गरिरहँदाखेरि त्यसको अलिकति अध्ययन जरुरत छ र नेपाल सरकारको नीति तथा नियमभित्र बसेर, सरकारको कानुनभित्र बसेर हामीले काम गर्नुपर्ने भएको कारणले केही प्रक्रियाहरू ढिलासुस्ती भएका छन् र जुन जुन परियोजना हामीले घोषणा गरेका छौँ ती परियोजनाहरूलाई यो वर्ष कम्प्लिट गर्ने बाचा पनि गर्छु। जुन परियोजना इन्टरनेसनल क्रिकेट स्टेडियम बनाउने, नमुना नेपालको कुरा लगायत चलचित्र निर्माणको कुरा पनि अब हामी केही समयभित्र घोषणा गर्दैछौँ। त्यसको अन्तिम तयारी अवस्थामा छौँ। आजै घोषणा गर्ने भन्ने चाहिँ थियो, तर त्यसको तयारी नपुगेको कारणले गर्दाखेरि केही समय पश्चात यसरी नै तपाईँहरू सबैलाई चाहिँ हामी घोषणा तपाईँहरू समक्ष घोषणा गर्दैछौँ र बाँकी अघिल्लो वर्षका अपुरा कामहरूलाई पनि पुरा गर्नेछु र निरन्तर कलाकारिता र निरन्तर सामाजिक काममा अगाडि बढेर राष्ट्र निर्माणका लागि, यो देशलाई सुन्दर समृद्ध देश नेपाल बनाउनका लागि, यो देशलाई विकासको गतिमा अगाडि बढाउनका लागि एउटा अभियन्ताको हिसाबमा हामी धुर्मुस सुन्तली अझै सशक्त ढङ्गले सामाजिक काममा पनि अगाडि बढ्छौँ। मात्र तपाईँहरूको यस्तै साथ र सहयोग सधैँभरि भइरहोस्, यही कामना गर्दछु। धन्यवाद।
र धुर्मुसको कलाकारितामा धेरैलाई चिन्ता भएको पनि मैले सुनेको छु, बुझेको छु। सामाजिकतिर मात्र गयो, अब कलाकारिता चाहिँ के हुन्छ भन्ने तपाईँहरू सबैको दर्शकहरूको विशेष भनौँ न कौतूहलताको विषय रहेको छ र त्यसलाई आज म फ्ल्यास पनि गरिदिन्छु। यहाँ अर्को एउटा धुर्मुस जन्मिसकेको छ, हाम्रो सुमन भाइ। उहाँको क्यारिकेचर, उहाँको हरेक एक्टिभिटिजहरू मैले हेरिरहेको हुन्छु, निहालिरहेको हुन्छु, एकदमै राम्रो। अस्ति मैले स्टेज पर्फर्मेन्स पनि हेरेँ गाई जात्रा प्रोग्रामको होइन, एकदमै उहाँ आरजे मात्र होइन, उहाँ पत्रकार मात्र होइन, कुनै अडियो चाहिँ जर्नलिस्ट मात्र होइन, उहाँ कलाकार पनि हो भन्ने कुरा चाहिँ प्रमाणित भइसकेको छ। कङ्ग्रेचुलेसन्स। मैले धुर्मुसको अर्को छाया उहाँमा देखेको छु।
यसरी उच्काउन पाइन्छ मान्छेलाई हो भनेर।
अनि हाम्रो प्रभात भाइ, अर्को सुबोध भाइ, सबैजना हुनुहुन्छ। यति धेरै क्यारिकेचर गर्ने हुनुहुन्छ।
दिनेश भाइ र भद्रगोल टेलिफिल्मका भाइहरू पनि छुट्यो अघि, कुमार भाइ, अर्जुन भाइ, बले भाइ, कक्रोच भाइ, सम्पूर्ण नयाँ पुस्ताका भाइहरू सबै एक से एक हुनुहुन्छ।
दिनेश पनि, दिनेश काफ्ले भाइ।
यिनले झ्वाट्ट सुमनलाई देखेर मात्र भनेन, अरूले चाहिँ आन्दोलन नचर्काउनु होला।
होइन होइन,
सबैलाई भने उसले सबैलाई माया व्यक्त गरेको हो।
होइन, त्यस्तो कुरा मैले पनि कुनै अरू चाहिँ सबै मेरो स्टेप ममको छोराहरू, उहाँ चाहिँ आफ्नै भन्ने होइन, सबैजना मेरो प्यारो हो।
धन्यवाद।
तर सुमन भाइ मैले यहाँ देख्दाखेरि जति जेन्टल, जो उहाँको फर्स्ट यहाँ आउँदाको इन्ट्री, नयाँ जेनेरेसनले पनि यसरी अगाडि बढिरहँदाखेरि हामीलाई धेरै खुसी लाग्दो रहेछ कि कोही त हामीलाई फलो गरिरहनु भएको छ, कसैले त हामीलाई चाहिँ कलाकारितामा पनि एक हिसाबले पछ्याइरहनु भएको छ भनेर हामी खुसी भएका हौँ। र हाम्रो दर्शकहरूलाई चाहिँ कतै धुर्मुसको स्वर सुन्न नपाइएला भन्ने त्यो किसिमको कमीलाई चाहिँ उहाँले फुलफिल गरिदिनु भएको रहेछ, राम्रो क्यारिकेचर गर्नुभयो भनेर मैले एप्रिसिएट त गर्न पाइयो नि होइन र कामको, त्यो मात्र गरेको हुँ।
एकचोटि दोहोरी जाओस् न त, हामी हेर्न चाहन्छौँ दुईटा धुर्मुसको।
त्यो सिम्पल हो नि,
आजकल यस्तो छ कि यसको
त्यो मध्यरातमा पनि त्यही टिकटक हो।
होइन, म यसको पनि केही कुरा भन्न चाहन्छु। धेरै साथीहरू, धेरै फलोवर्सहरू हुनुभएको छ मसँग टिकटकमा, धेरै फ्यान्सहरू मैले भेटेको छु होइन, धेरैले मलाई हार्ट दिनुभएको छ टिकटकमा, लाखौँ पुगिसक्यो। र कोही कोहीले भन्नुभएको छ, किनकि म सबैको जिज्ञासा सुन्छु, पढ्छु र उत्तर दिनु पनि पर्छ जस्तो लाग्छ कि कोही कोहीले भन्नुभएको छ ओहो देश बनाउन हिँडेको धुर्मुस र सुन्तली त म्युजिकलीमा पो भन्नुहुन्छ कि होइन। हो नि, मान्छेलाई जिज्ञासा लागेको छ, त्यो लागेको कुरा पोख्न पाउनुहुन्छ। म के भन्न चाहन्छु भने फर्स्टली त म व्यक्ति हुँ, सीतारामजी पनि व्यक्ति हो। हामी व्यक्ति विशेष पहिला खुसी हुनुपर्छ र हामीले अरूलाई खुसी दिन सक्छौँ। हामीलाई पनि लाइफमा रेस्ट चाहिन्छ, हामीलाई पनि लाइफमा एउटा सोच्ने समय चाहिन्छ, हामीले पनि लाइफमा अब कसरी अगाडि बढ्ने, हाम्रो दर्शकहरूले के चाहिरहनु भएको छ भन्ने कुरा चाहिँ सोच्नुपर्छ। र हामीले पहिला काम गर्दै जाँदा एउटा बस्ती, दुईवटा बस्ती, तिनवटा बस्ती, चारवटा बस्ती गर्दै जाँदाखेरि धेरैजनाले भन्नुहुन्थ्यो धुर्मुस सुन्तली कति फास्ट काम गरिरहनु भएको छ, रेस्ट पनि गर्नुहोस्, तपाईँहरू हेल्दी पनि हुनुपर्छ है, तपाईँहरू स्वस्थ पनि हुनुहुन्छ भन्नुभएको थियो। त्यो कारण मात्र होइन, तर केही समय मैले सीतारामजीलाई पनि रेस्ट लिनुहोस् प्लिज, सोचेर मात्र काम गर्नुपर्छ, अब रेस्ट पनि लिनुपर्छ भनेको र हामीले दुई चार समय वीर हस्पिटलको काम गरेपछि त्यो बजेट निकासा गर्नको लागि र फिल्म मेकिङको प्रोसेसभन्दा अगाडिको टाइम केही समय हाम्रो ल्याप्स भएर हामी त्यसमा चाहिँ फ्री थियौँ र हामी टिकटकमा, म स्पेसल भन्नुपर्छ होइन, टिकटकमा बिजी भएँ किनकि म कलाकार पनि हुँ, त्यही भएर कलाकारिताको धर्म मैले टिकटक गर्नुपर्छ।
हाम्रो यहाँ उत्सव भाइले दामलै चुडाइसक्नुभयो। एकचोटि प्लिज बाबा भक्लकै लड्ने गरी नै जाओस् त टिकटक, भक्लकै लड्ने गरी नै दियो दियो दियो।
लेडिजबाट होला जस्तो छैन।
ओ ना
पहिला प्रेम प्रस्तावमा पनि मैले फर्स्ट मै तातिएको होइन, अब मै उठेँ होइन।
हुन सक्दैन।
यता आउँछ कि आउँदिन, यता आउँछ कि आउँदिन तिमी, यता आउँछ कि आउँदिन हो?
अब कहाँ सबै चिज कहाँ सार्वजनिक हुन्छ त?
आऊ अलिक जोरदार ताली है। यो केटा पक्षकाहरूले चाहिँ हेर्नु हुँदैन, केटै केटी पक्ष दुलैपट्टिकोहरूले चाहिँ यता नहेर्नु होला। बडा हामी संवेदनशील घडीमा आइसकेका छौँ। बानेश्वर एरिया हो, जुनसुकै बेला जस्तासुकै आन्दोलन पनि चर्किरहेको हुन्छन् होइन। अब जबरजस्ती त गर्नु हुँदैन, मुलुकी ऐनले पनि गाह्रो गराउँछ होइन। त्यही पनि अब कोसिस जारी छ मेरो तर्फबाट।
टिकटक नै यही हो कि उहाँले खोज्ने म भाग्ने, टिकटकै यही हो, यही हो कि
आऊ आऊ यो नलजाऊ बाबा, यो संसारको रित हो बाबा, संसारको रित हो, संसारको रितमा नगर्नु न त्यस्तो।
होइन? यहाँ त एकछिनमा के के आउला।
ल आऊ आऊ, ल है, जोरदार ताली। मान्छे मुडमा आइसक्यो, क्यामेराको अगाडि त हो त। बल्ल सन्तोक भयो होला होइन। धन्यवाद। ल
बिचमा केही प्रश्नहरू भए यहाँहरूले राख्न सक्नुहुन्छ, देखि प्रश्नहरू राखिदिनु होला। र
उत्सव, त्यसै गरी विजयजी,
उत्सवजी
जस्तो आज अलि स्पेसल अनाउन्समेन्ट पनि भन्ने सुनेको थिएँ, म सुन्छु होला, सुनेको थियो होइन। हुन त फिल्म त के के कारणले गर्दा अनाउन्समेन्ट नगर्ने भन्नुभयो, अनि तर योभन्दा अगाडि मैले सुनेअनुसार चाहिँ कुञ्जनाजीले डिरेक्सन गर्ने अनि तपाईँहरूको होम प्रडक्सनले फिल्म बनाउने अनि त्यसमा चाहिँ हाम्रो अहिलेका युवा स्टार प्रदीप खड्का पनि हुनुहुने भन्ने समाचार यता कता लेखि त सकेको थिएन, तर एकदम हल्ला चाहिँ भइरहेको थियो। यो कुरा के हो अलिकति अफिसियली भनिदिनु होला। र
मैले माइक खोजेको चाहिँ यो हिजो बेलुका हामी करिब करिब 8 बजेसम्म म धुर्मुस दाईसँग कम्युनिकेसनमा थिएँ। दाई बर्थडेको दिन हो,
र यसैबिचमा चर्चित हास्य कलाकार केदार प्रसाद घिमिरे दाईको आगमन भइसकेको छ।
यसको जवाब
तपाईँ किन ढिला आउनुभयो भन्नुहोस्।
Happy birthday.
गले मिलाउँ।
गलै मिलाउनु
ओ नछुट्टिने गला हो यो, नछुट्टिने।
जवाब दिन बाँकी छ दिदी।
मैले बोल्दै थिएँ 8 बजीसम्म हामी कम्युनिकेसनमै थियौँ। अनि यो स्क्रिप्ट लेख्ने कुरा अनि पात्रहरू छनौट गर्ने कुरा अनि यो असामान्य काम फेरि भएको हुनाले चाहिँ धेरै कामहरू अझै बाँकी भएको हुनाले चाहिँ अनि त्यो चाहिँ गोप्य नै राख्ने कि भन्ने भयो। अनि अघि बिहानमा त कता कता ऋषि भन्दा थाहा पाउनु भएछ कि ऋषि धमलाले, मलाई डर चाहिँ अहिलेसम्म ऋषि धमला आउनु भएको छैन, होइन भने जनता जनता चाहन्छन् गाह्रो हुन्छ होला। बाँकी चाहिँ
ओके, अनि तपाईँलाई जन्मदिनको धेरै धेरै शुभकामना हामी सम्पूर्ण सञ्चारकर्मी साथीहरूको तर्फबाट।
Thank you so much यहाँहरू सबैलाई, जसले एकदम मनदेखि विस गर्नुभएको छ, सपोर्ट गर्नुभएको छ, धेरै धेरै धन्यवाद दिन चाहन्छु। र चलचित्रको कुरा अब अलिकति ग्यापको कारणले अहिलेको ट्रेन्ड कस्तो छ होइन, अडियन्सको रोजाइ चोइस कस्तो छ र कस्तो चलचित्र चाहिँ पस्किँदाखेरि राम्रो हुन्छ भनेर हामी केही समयदेखि होमवर्क गरिरहेका छौँ। विशेष गरी मनोज गजुरेल दाई, हाम्रो अर्जुन घिमिरे पाँडे भाइ, कुमार कटेल जिग्री भाइ, कुञ्जना म, हाम्रो दीपक आचार्यजी लगायत हामी चाहिँ यो स्क्रिप्टमा चाहिँ बसेको धेरै पनि भयो र एउटा ड्राफ्ट चाहिँ हामीले सक्यौँ। र आजै अघि पनि भने मैले आजै घोषणा गर्ने कि भन्ने पनि भएको थियो, तर अब केही तयारीका साथ गरौँ। डाइरेक्सनको विषय र को को कसको सहभागिता हुन्छ, कुन कुन एक्टरलाई चाहिँ लिने भन्ने विषयमा चाहिँ अहिले पनि हामी कन्फ्युजनमै छौँ। र यसको मुख्य कलाकार त अब हामी दुईजना धुर्मुस सुन्तली नै भइहाल्यौँ। त्योदेखि बाहेक चाहिँ केही दिनभित्रमै हामी चाहिँ राम्रै हिसाबमा घोषणा गर्छौँ, त्यतिखेर थाहा हुन्छ।
डिरेक्सन सुन्तलीजीले गर्ने भन्ने छ कि?
अब यसको पनि हामी छलफलकै क्रममा छौँ। अब यो जवाब चाहिँ यिनीहरूले दिन्छन् होला, माइकमा हात खोजिसकेपछि।
होइन, त्यो चाहिँ उहाँको पनि प्रस्ताव प्लस टिमको पनि प्रस्ताव रहेको छ होइन। तर हामी एकदम सोच्दैछौँ, त्यसमा चाहिँ कन्फर्म भइसकेका छैनौँ के गर्ने, धुर्मुस सुन्तलीले निर्माण गर्ने हो कि होइन, डाइरेक्सन गर्ने हो कि, प्लस सुन्तलीले मात्र डाइरेक्सन गर्ने हो कि, प्लस अरू कोही हामीले डाइरेक्टर किन हाम्रो अग्रजहरू अथवा कोही अझ बुद्धिजीवी अनुभवी व्यक्ति नै लिने हो कि, त्यो सबै कुराहरू हामी सोच्दैछौँ। तर एउटा कुरा के हो भनेदेखि यो चाहिँ एउटा हाम्रो सपना हो। मैले सानो बेलादेखि म 4-5 तिर भनौँ न हुँदाखेरि नै खालि ऐना हेरेर हाम्रो नेपाली हिरोइनहरूको चाहिँ नक्कल गर्थेँ कि क्यारिकेचर गर्थेँ, त्यस्तै हिरोइन बन्न पाए हुन्थ्यो भन्ने कुराहरू भइरहेको थियो मनमा। तर आज आएर अब चाहिँ केही समयपछि त्यो कुरामा चाहिँ म पनि आफू इन्भल्भ हुन पाउनेछु। त्यो खुसी सँगसँगै त्यसको प्रिपेरेसन अलिकति चाहिँ गर्न टाइम लागेको कारणले चाहिँ आजै अब मलाई यो यत्रो मिडिया यत्रो माहौल लाग्छ कि देश नै हामीसँग अहिले केन्द्रित भएर आएको छ, यत्रो मिडिया आएको छ, यो बेलामा भन्न पाउँदा, यो बेलामा घोषणा गर्न पाउँदा हामी झन् खुसी हुन्थ्यौँ होला। तर हाम्रो पूर्ण तयारी नभइसकेको कारणले गर्दाखेरि चाहिँ यो हाम्रो एउटा लाग्ला। अब धेरैजना फिल्म मेकरहरूलाई त फिल्म बनाइरहनु भएको छ, महिना दुई महिनामा सक्ने काम पनि हुन्छ, सबै कुरा फाइनल भएर वर्षमा दुई तिनवटा एउटै प्रडक्सनले पनि मुभी ल्याउनुहुन्छ। तर हाम्रो चाहिँ फर्स्ट चाहिँ एउटा भनौँ न स्टार्टिङ फेज भएको कारणले चाहिँ हामी एकदम ढुकढुक पनि छौँ र हाम्रो अडियन्सहरूले प्लस तपाईँ मिडियाका साथीहरूले धेरै आश गर्नुभएको छ, हामीसँग धेरै ठुलो होप गर्नुभएको छ र त्यो उसमा टार्गेटमा हामी पुग्नुपर्छ। जसरी हुन्छ हाम्रो अडियन्सहरूलाई इन्टरटेन प्लस हाम्रो मिडियाका साथीहरूलाई पनि चाहिँ भोलि मिडियामा ल्याउनको लागि पनि एउटा राम्रो मुभी हामीले दिन सक्नुपर्छ। त्यसको लागि हामीले अलिकति हार्डवर्क गर्नुपर्छ भनेर हामी सिरियसली लागिरहेका छौँ। यो चाहिँ टिम वर्क हो र टिमले नै टाइम दिएर टाइम म्यानेज गर्नुपर्ने कारणले चाहिँ केही ढिला हुन गएको छ। हाम्रो दिपेन्द्र सर एकदमै खुसी हुनुहुन्थ्यो, हामी यहाँबाट चाहिँ भोलि मुभीको अनाउन्स गर्छौँ भनेर, त सरी त्यसको लागि। तर केही छैन, हामी जहाँ हुन्छौँ मिडियालाई थाहा नदिकन मिडियासँग टाढा रहेर प्लस हाम्रो दिपेन्द्र सर जहिले पनि हाम्रो हरेक क्रियाकलापमा सामेल हुनुहुन्छ, हामीलाई जहिले पनि सपोर्ट गर्नुहुन्छ। उहाँहरू बगैर त हामीले कहीँ गएर कुनै ठाउँमा गएर पनि मुभी अनाउन्स गर्ने प्लस आफै छुट्टै काम गर्ने भन्ने हुँदै हुँदैन। तपाईँ मिडियाका साथीहरूलाई पर्सनली हामीले कहिले भेट्न पाइँदैन होला, के छ कसो छ दुःख सुख कहिले काहीँ बाँडफाँड गर्न पनि नपाएको अवस्थामा पनि तपाईँहरू हाम्रो पछि लागिरहनुहुन्छ। यो मैले कहिले पनि बिर्सेको छैन, यस्तोसँग सपोर्ट गर्नुहुन्छ, धेरैजनाले साथ दिनुभएको छ, भन्नुहुन्छ पर्सनली भेटेर पनि राम्रो मुभी बनाउनुहोस् है, बरु हामी वेट गर्छौँ, राम्रो सोच्नुहोस् है। तपाईँलाई धेरैजनाले पोजिटिभली राम्रो एक्सपेक्टमा राखिरहनु भएको छ, आश गरिरहनु भएको छ भनेको भएर चाहिँ हामी अलिकति लेट हुन गएका छौँ, त्यसको लागि सम्पूर्णलाई सरी भन्न चाहन्छौँ। तर हामी जुन दिन घोषणा गर्छौँ तपाईँहरूकै साथमा, तपाईँहरूकै सहयोगमा हामीले जे पनि काम गरेको छ हाम्रो दर्शकमा पुर्याउने नै तपाईँहरू हो, मध्यस्थकर्तै तपाईँहरू हो भनेदेखि त तपाईँहरूबाट टाढा रहेर त हामीले त्यो गर्नेवाला नै छैनौँ। सो तपाईँहरूलाई आजको लागि पनि यहाँ आइदिनु भयो, सीतारामजीको जन्मदिन उसै पनि विशेष छ मेरो लागि, त्यहाँमाथि झन् विशेष बनाइदिनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छौँ र रेडियो अडियोलाई पनि special thank you so much र हाम्रो केदार दाई तपाईँलाई पनि thank you so much भन्न चाहन्छु।
सीताराम दाइलाई एउटा कुरा, एउटा।
मेरो हाम्रो क्वेसन के अरे, जस्तै कि अहिले दिपक दाई दिपा दिदीहरूले पनि फिल्म बनाइरहनु भएको छ, मदन दाई हरिदाले पनि बनाइरहनु भएको छ, तपाईँहरू त्यो टिमबाट अलिकति पाखा लाए जस्तो भयो। त्यो सँगसँगै अब बनाउने सिनेमामा चाहिँ केदार दाई हुन्छ कि हुँदैन, केदार दाई पनि आइपुग्नु भएको छ, त्यो दुईवटा प्रश्नको जवाफ दिनु।
अब हामी त्यसरी पाखा लागेको कहिले पनि होइन। दिपक दाई, दिपा दिदी, अब केदारजी, जितु दाई, शिवर दाई, किरण दाई, जति पनि दाई दिदीहरू हुनुहुन्छ उहाँहरूले सँगै हामी चाहिँ सँगसँगै कलाकारितामा यात्रा उहाँहरूकै अभिनयबाट सिक्दै कलालाई अनुसरण गर्दै अगाडि बढेको हो। र त्यो टिममा पनि हामी चाहिँ पाखा लागेको भन्दा पनि हाम्रै कारणले जतिखेर हामी चाहिँ निरन्तर बस्ती विकासको काममा थियौँ, दिपक दाईले, दिपा दिदीले लगायत सिङ्गो टिमले चाहिँ धेरैचोटि प्रस्ताव गर्दा पनि हामी हाम्रै व्यस्तताका कारणले नभ्याएको हो। र त्यो चलचित्र पनि हाम्रै चलचित्र हुन्। मदन दाई हरदाईले निर्माण गर्ने चलचित्र दाल भात तरकारीका लागि पनि हामीलाई अफर गर्नुभएको थियो, तर हामी हाम्रै चलचित्रको तयारीको कारणले गर्दाखेरि त्यसमा मन हुँदाहुँदै पनि सहभागी हुन सकेनौँ। त्यो दाल भात तरकारी पनि हाम्रै चलचित्र हो। छक्का पन्जा 3 त्यो जुन दसैँमा रिलिज हुँदैछ यो हाम्रै चलचित्र हो, हाम्रै टिमको चलचित्र हो भनेर हामीले मनैदेखि सोचेका छौँ। हिजोका जति पनि चलचित्रमा म अभिनय गरेका थिएँ कुञ्जना, त्यसमा चाहिँ निर्माताको हिसाबमा सहभागी भएकी थिइन्। अहिले हामी अभिनय र निर्माताको हिसाबमा सहभागी नभए पनि हाम्रो मनदेखिको सहभागिता छ। र यो छक्का पन्जा 3 मात्रै, दाल भात तरकारी मात्रै नभएर समग्र जति पनि चलचित्रहरू निर्माण भएका छन् नेपाली चलचित्रहरू, ती हाम्रै चलचित्र हुन्। हामीले माया गर्नुपर्छ नेपाली चलचित्रलाई। सम्पूर्ण चलचित्रहरू राम्रा हुनुपर्छ, सबै दर्शकले नेपाली चलचित्रलाई माया गर्नुपर्छ।
बस त्यही भन्न चाहन्छु।
सीताराम दाइ एउटा
त अब उहाँ त जहिले welcome छ नि केदारजीलाई।
उहाँको होइन, उहाँको एउटा उ छ नि त, उहाँहरूको पनि टिमको एउटा टिमवर्क छ, उहाँले भनी अनाउन्स पनि गर्नुभएको छ जस्तो लाग्छ। हामी हाम्रो टिमबाट बाहेकमा चाहिँ अब मोरली सपोर्ट हुन्छ, तर मैले इन्भल्भ हुन मिल्दैन भनेको त्यो सही पनि हो। एउटा टिमवर्क बलियो गाँठो उहाँहरूमा छ, त्यो गाँठो नफुकाउँदै ठिक हुन्छ। धेरै मैले सुनेको छु उहाँ हो पनि भनिसक्नु भएको छ। त्यो
होइन, गाँठो फुकाल्न मिल्ने भएदेखि त अहिले रेडी छ नि। के
होइन, उहाँलाई हामी बलिउड हलिउडतिर जानु शुभकामना दिन्छौँ, तर नेपाली चलचित्र पनि खेल्नु चाहिँ भन्थ्यौँ, तर अहिले नेपाली चलचित्रै खेल्नु भएको छ। सो भएर यो मेरो चलचित्र यो तेरो चलचित्र भन्ने हामीमा छैन, हामी एउटै हो। अंश लाएर भागबन्डा गरेर अंश चाहिँ लाग्यो होला, तर घर त घरै हो नि, घरमुली घरमुली नै हुन्छ, घरका सदस्यहरू झगडा त हुँदैन नि, त्यो भागो मात्रै हो।
अहिले फ्याटो अंश मागिदिनु भने चाहिँ के गर्छ नि?
अंश लगाइसक्नु भएको छ त, उहाँसँग अंश छ त टोटल। हेर्नु न कोट आज त्यही अंशले अलिकति किनेर ल्याउनु भएको छ, कानमा हेर्नु त्यहाँ अंश त्यो भागमा पर्या हो।
हजुर धन्यवाद छ। जति बेर फतफताए नि आखिर मैले नि बोल्न त पाइहाल्छु नि। बाटैदेखि एकछिन पर्नु है मेरो ए कुर्सी, कुर्सी एक्सचेन्ज हुनु पर्यो। एक्सचेन्ज भने सर्ने होइन कि साट्ने। अनि बाटोमा आउँदै थिएँ म, जाम पनि भइराखेकै थियो, अनि रेडियो अडियो सुन्दै आइराखेको थिएँ। कार्यक्रम सकिएला सकिएला जस्तो फतफताएको फतफताई फतफताएको फतफताई, अनि म गएर बोल्न पाउँछु कि पाउँदिनँ जस्तो टेन्सन भइरहेको थियो, म भ्याउँछु कि भ्याउँदिनँ जस्तो भइरहेको थियो। बोल्न पाइयो, अलि मलाई रुगा लागिरहेको छ, अलि सन्चो छैन। धन्यवाद। के भन्नुपर्ने, के प्रश्न के हो खास? प्रश्न ए शुभकामना हो।
शुभकामना अनि चलचित्रमा काम गर्ने कि नगर्ने, जेका लागि आउनुभयो त्यही नै बिर्सिनु भयो।
होइन होइन, त्यो त मैले होइन, शुभकामना भन्ने त मैले पनि बुझेको थिएँ, तैपनि अब तपाईँले माग्नुभयो नि त। मैले बिहान पनि लेखेको थिएँ फेसबुकमा स्ट्याटस एउटा, कुशल कलाकार, लेखक, निर्देशक, समाजसेवी मित्र सीताराम कटेलजीलाई धेरै धेरै शुभकामना भनेर पनि लेखेको थिएँ। र मैले प्रत्यक्ष रूपमा पनि उहाँले साँच्चीकै कलाकारहरू समाजसेवामा यसरी सक्रिय छन् भनेर एउटा ठुलो उदाहरण प्रस्तुत गर्नुभएको छ। र म पहिलोपटक यति धेरै मिडियाको बिचबाट एउटा म सानो एउटा कुरा अस्ति मात्रै थाहा पाएको कुरा म घोषणा गरिदिन्छु। उहाँहरूले घोषणा गर्छु भनेर गफ दिनुभयो, केही घोषणा गर्नु भएन होइन। अस्ति अमेरिकामा अवार्डमा जाँदाखेरि चाहिँ संजोगले त्यहाँ चाहिँ हाम्रो माधव नेपालज्यूसँग भेट भयो र उहाँहरूको त्यहाँ एउटा अन्तर्क्रिया जस्तो कार्यक्रम थियो र म चाहिँ त्यही एउटै होटलमा भएको कारणले म पनि त्यहाँ सँगै परेँ। र त्यो क्रममा उहाँले भन्नुभयो त्यो पुनर्निर्माण प्राधिकरण चाहिँ बरु धुर्मुसलाई दिएको भए राम्रो हुने रहेछ। त्यो बेलामा त्यो प्राधिकरणको जिम्मा अरूलाई दिइयो, फाटाफुट्ट त्यो बस्तीको बिचमा एउटा घर, त्यतापट्टि गोठपट्टि एउटा घर, उता आँगनपट्टि अर्को घर, कता हो कता हो त्यो त्यतिखेर बनाएका घरहरू हराए। अब अहिले प्लेनमा हिँड्दाखेरि पनि धुर्मुस र सुन्तलीले बनाएको घरहरू चाहिँ प्लेनबाटै देखिन्छ, टड्कारो रूपमा देखिन्छ, बरु उनीहरूलाई जिम्मा दिएको भए हुने रहेछ भनेर भन्नुभयो। मलाई अत्यन्त खुसी लाग्यो र सायद यो सन्देश तपाईँहरूले पाउनु भएको थिएन होला होइन, मलाई धन्यवाद भन्नुहोला।
केदार दाइ, हजुरले त्यो प्रायः जन्मदिनमा हजुरको त्यो पुरानो फोटो राखिरहनुहुन्छ प्रायः, त्यो फोटोमा के छ विशेष दाइ, त्यसको अलिकति स्टोरी बताइदिनु।
हजुर,
पुरानो माया
जे छ त्यही फोटोमै छ।
माया
त्यसमा चाहिँ यस्तो हो, खास चाहिँ नि मैले पनि एकदमै धुर्मुसको ह्यान्डसम गजबको फोटो राखेर त्यो चाहिँ विस गर्न खोजेको थिएँ। अनि यस्तो हेरेको त उहाँले पनि त्यही मर्न लागेको फोटो राखेर मलाई विस गरेको रहेछ।
त्यो फोटो ताकाको एउटा गोप्य कुरा पनि म यहाँ तपाईँहरूलाई सार्वजनिक गर्छु। त्यो फोटो खिच्दा ताका केदारजी कलङ्की बस्नुहुन्थ्यो र म पनि एकदमै पातलो थिएँ, उहाँ पनि एकदमै पातलो हुनुहुन्थ्यो। लाग्थ्यो कि सुकेना समाज खोलेर त्यसको केन्द्रीय अध्यक्ष केदार प्रसाद घिमिरे, त्यतिखेर माग्ने बुढा भइसक्नु भएको थिएन। उपाध्यक्ष चाहिँ म सीताराम कटेल, अलिकति थोरै ख्याउटे छु उहाँभन्दा, र उहाँको चाहिँ टाउको अहिले चाहिँ अब कसो कसो गरेर चाहिँ मोटाएर अलिकति ठुलो पनि भएको छ होइन। मान्छे पनि ख्याउटे, अनि कलङ्कीमा बस्दाखेरि पानीको पनि अभाव थियो, सानो यत्रो मग थियो कि यत्रै मग थियो। अनि म एकछिनै टाउको नुहाएर आइहाल्छु भनेर त्यही मग लिएर जानुहुन्थ्यो, त्यति पानीले टाउको धोराउनुहुन्थ्यो होइन। त्यो पनि कोही बेला त पानी नै बढी हुन्थ्यो होला।
ठिकै छ।
र त्यतिखेर चाहिँ अब पछि के हो के हो अहिले फोटो खिचौँ भनेर उहाँले टाउको नुहाएर ती नजिकैको एउटा स्टुडियोमा गएर चाहिँ खिचेको तस्बिर हो त्यो।
अब
त्यो एकदम मन छुने तस्बिर, हामी दुई बिचको चाहिँ एउटा भावना आत्मीयता त्यो जोडिएको तस्बिर भएकोले हामी पटक पटक सार्वजनिक गरिरहेको छौँ।
तस्बिर पनि त्यो फेरि उहाँ चाहिँ थापाथलीमा बस्नुहुन्थ्यो, उहाँले चाहिँ गिलासमा पानी लानुहुन्थ्यो। त्यो कुरा सबै नभन्नु,
गिलासमा पानी टाउको नुहाउनु होइन, खानालाई लान्थे।
त्यो खाने भन्नुहुन्थ्यो तर टाउको नुहाउनुहुन्थ्यो त्यसैले होइन। अनि त्यसमा चाहिँ त्यो फोटोको विशेषता भनेको एउटा चाहिँ त्यो कोट चाहिँ मागेको कोट हो। त्यसमा जुन लगाएको कोट छ त्यो बेलामा मेरो कोट सिलाउने हैसियत थिएन, महँगै पर्थ्यो कति हजार, 4-5 हजार।
यहाँ त कन्फर्म हो नि त, एक जगले मात्र नुहाएको भन्ने कुरा त।
अनि त्यसरी त्यो खिचिएको थियो। र धेरै धेरै शुभकामना छ। र अब धेरैतिर हात हाल्नु भएको छ, समाजसेवा पनि छ एकातिर, फिल्म पनि भन्नुभएको छ। अब फिल्म बनाउन गाह्रो, बनाएपछि चलाउन गाह्रो, विभिन्न राजनीतिहरू अब मेरो विचारमा चाहिँ नि ठुल्ठुला राजनीतिज्ञहरू नै राजनीति सिक्नुपर्ने अवस्था छ यहाँ चलचित्र चलाउनलाई। त्यो सबै पनि सिकेर आउनु होला भनेर चाहिँ म चाहिँ भन्न पनि चाहन्छु। र जे जसरी तपाईँका पाइलाहरू अगाडि बढिरहेका छन्, अझै अगाडि बढ्दै जाउन्। धेरै धेरै लाखौँ लाख शुभकामना, धेरै धेरै धन्यवाद।
अब चाहिँ जस्तो मेरो प्रश्न ल, जस्तो केक काट्नुभन्दा अगाडि नि दर्शकले पर्दामा सायद धुर्मुस सुन्तलीलाई माग्नेलाई एकचोटि देख्न धेरै मिस गर्नु भएको छ होला। आज एकपटक धुर्मुस सुन्तली माग्ने क्यारेक्टरमा एकचोटि गरौँ न त्यो।
एकचोटि जाओस् न त, ल एकचोटि जाओस् क्या।
हामी दिमाग
भनेपछि त त्यो पहिला त्यो फोटो खिच्दा पनि कोट मागेरै पो लगाएको थियो, त्यहीँदेखि पो सुरु भएछ नि त तपाईँको केस।
ए बा, तिम्रो ज्वाइँले त यहीँ बेइज्जत गर्न थाले नि त।
त्यसका बाजे केही छैन, त्यो बेला मैले मागेर कोटलाई उसले चोरेर लायो, कसैले कुरा गरेन। त्यसका बाजे कहाँ कहाँबाट कोट ल्याउँथ्यो, कहाँबाट स्वेटर ल्याउँथ्यो, त्यो बेलाका स्वेटर सम्झ्यो भने अहिले पनि कतै आउँछ हल्का रमाइलो।
हाम्रो बाको स्वेटर पनि त लाएको थियो नि तिमीले। गोप्य कुरो त म सबै नभनिदिउँ कि भन्छ।
गोप्य कुरा एउटा के छ भन्दाखेरि चाहिँ नि त्यसमा चाहिँ नि मेरो बुवाले हातले बुन्नु भएको एउटा टोपी चाहिँ नि धेरै समय लगाउनु भयो उहाँले, त्यो आइते बन्दाखेरि लगाएको टोपी हो त्यो चाहिँ। अनि एउटा स्वेटर थियो, त्यो चाहिँ फेरि उहाँको बुवाको थियो होइन, त्यो चाहिँ मैले लगाएको थिएँ।
त्यही मागेर लाउने गर्ने भएर त क्यारेक्टरै माग्ने बुढा रहेको नि त।
माग्ने भएको त्यसका बाजी हल्का रमाइलो, त्यति सन्चो पनि छैन। धन्यवाद।
दाइ, यो तपाईँहरूले एकअर्का प्रशंसा गरेर होइन, कुराकानी गरेर मिडियामा हाँसेर बोल्न कहिले पनि थाक्नुहुन्न, तर पनि तपाईँहरू दुईजना पर्दामा सँगै आउनलाई केले रोकिरहेको छ? यो कुरा पनि अलिक डिप्लोमेटिक मात्रै आयो क्या अहिले।
सिप्लेमेटिक भन्दा चाहिँ यस्तो छ कि खास कस्तो भन्दाखेरि यो प्रश्न चाहिँ कस्तो खालको हो भने दिपेन्द्र खनियाले कान्तिपुर रेडियोमा किन काम नगरे भने जस्तै हो होइन। तपाईँले रेडियो अडियोमा चाहिँ जहिले बोल्या सुनिन्छ, कान्तिपुरमा चाहिँ बोल्या सुनिँदैन भनेर भने जस्तै प्रश्न हो यो। अब चाहिँ बाटो फरक फरक भएपछि आफ्नो काम आफ्नो छुट्टै छुट्टै तरिकाले काम गर्दै गइएको छ। त्यसरी छुट्टै काम गरियो भन्दैमा यहाँ कुटाकुट गर्नुपर्ने के त भाइ प्रताप भाइ, तिम्रो भनाइ चाहिँ प्रभात भाइको भनाइ चाहिँ के त? अब आफ्नो काम गरिन्छ, सम्बन्ध एकदम राम्रो छ होइन। मेरो विचारमा थम्बनेल राख्नलाई एउटा यस्तो हल्का पनि दिइराखौँ, यो थम्बनेल राख्नलाई एउटा फोटो ट्याक्क भयो भने अगाडिपट्टि
यता पनि छ।
हेर्नु त कस्तो हाँस्य कलाकार पाएको छ, थम्बनेलको समेत ज्ञान छ। वर्ष ल
हामी सीताराम कटेल दाईको जन्मदिन र यहाँ
अब केक काटौँ, अब के खाउँ? म खानै खाएको छैन आज, यहाँ केक खान पाइन्छ भनेर।
र भने चाहिँ हामी केक काट्ने कार्यक्रमलाई अगाडि बढाउँछौँ र केक ल्याइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। र आज सीताराम कटेल धुर्मुस दाईको जन्मदिन, यो जन्मदिनलाई हामीले विशेष बनाउने प्रयत्न गरिरहेका छौँ र रेडियो अडियोका कार्यकारी अध्यक्ष दिपेन्द्र खनिया सरले खाता उडाएर सम्मान गर्दै हुनुहुन्छ, जन्मदिनको शुभकामना दिँदै हुनुहुन्छ। र केक आइसकेको छ र यो केकलाई चाहिँ हामी सङ्घीय संरचनामा लिएर जानेछौँ, सङ्घीय ढाँचामा लिएर जानेछौँ। जन्मदिनको लाखौँ लाखौँ शुभकामना धुर्मुस, फर्सी नेटवर्क, गफगाफ.com, जोकतन्त्र भनेर धुर्मुस दाईको तस्बिर छ र केक आइसकेको छ।
केकमा हामी धुर्मुस दाईलाई देख्न सक्छौँ, धुर्मुस क्यारेक्टरलाई, र सङ्घीयतामा लाँदैछौँ, यसलाई काट्दैछौँ। चक्कु हातमा आइपुगेको छ। साथमा केदार घिमिरे अर्थात् माग्ने बुढा दाई हुनुहुन्छ, सुन्तली दिदी हुनुहुन्छ र सागर कता हुनुहुन्छ? Happy birthday to you,
Happy birthday to you, happy happy birthday, happy birthday to you.
happy birthday to, happy birthday to.
Happy happy happy.
Cake खुवाउने क्रम जारी छ। यतिखेर नयाँ ट्युनमा, यो ट्युन चाहिँ युवा हास्य व्यङ्ग्यकार राजा राजेन्द्र पोखरेल दाईले चाहिँ निकाल्नु भएको हो र यो क्रेडिट हामी राजा राजेन्द्र पोखरेल दाईलाई दिन चाहन्छौँ र सम्झिन पनि चाहन्छौँ। दाईको जन्मदिन
मैले निकालेको छैन।
केदार दाईले निकालेको पनि छ।
Happy birthday Narayan, happy birthday, happy birthday Narayan, happy birthday, happy birthday to you, happy birthday to you, happy birthday, happy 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 birthday to you Narayan. बजाउ मुरली।
रेडियो अडियोमा हामी प्रत्यक्ष प्रसारणमा छौँ र केक काट्ने क्रम भइरहेछ र केक हामी र सञ्चारकर्मी साथीहरूलाई यो उपस्थितिको लागि धेरै धन्यवाद र हाम्रो प्रत्यक्ष प्रसारणलाई अब भने चाहिँ हामी अन्त्य गर्दैछौँ र once again happy birthday.
Once again हाम्रो निमन्त्रणलाई स्वीकार गरेर आइदिनु भएकोमा सम्पूर्ण सञ्चारकर्मी साथीहरू र सँगसँगै रेडियो अडियो सुनेर बसिरहनुभएका विज्ञापनदाता श्रोता सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र वान्स अगेन फेरि पनि सीताराम दाईलाई ह्याप्पी बर्थडे टु you, दीर्घायु र सुस्वास्थ्यको धेरै धेरै कामना। धन्यवाद।
सम्पूर्ण मित्रहरू भोकै भोकै छु भन्ने खबर छ होइन? सभ्य तरिकाले भव्य तरिकाले तपाईँलाई खाजा नास्ताको प्रबन्ध छ, खाएर मात्रै गइदिनु होला प्लिज।
यसको साथै रेडियो अडियोको प्रत्यक्ष प्रसारण हामी यहीँ अन्त्य गर्छौँ र।